हेर्नु साथीहरू, बुढीमा हिँड्नको दुःखले रोएर चक्कर लाग्यो रे। किन रोको?
छोडेर जान्छु।
छोडे कहाँ जाने यो बना? यी पुरा चाहिँ। ल हामी चाहिँ भर्खर गाउँ आइपुग्यो। आएर चाहिँ प्योर काठे घरको मह खाँदैछौँ, चाकासहितको मह खाँदैछौँ। काठे घर त्यहाँ छ ऊ। नमस्कार, हामी आज चाहिँ हाम्रो कान्छा दाई घर आएको छौँ। को कोले चिन्नुहुन्छ उहाँलाई होइन? यति सुन्तला फलेको छ बाबु, भान्जा यता पनि देखाऊ, यता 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 हेर्नुहोस्। अब हामीले चिया खाइन्न, चिया खाने भन्नुभएको थियो। अब हामीले यहीँ एउटा सुन्तला टिपेर खाइ हेर्नुहोस्। हजुर कहाँ कहाँ हुनुहुन्छ यो भिडियो हेर्नु होला। हाम्रो यहाँ वालिङ 2 हो। हेर्नुहोस् पुरै ढकमक्क छ सुन्तला, हेर्नुहोस् आँगनमा। ल दा अहिले कति पर्ला सुन्तलाको कान्छो?
8-10 लाख पर्ला।
8-10 लाख पर्ला। अलिक पोहोर जति सुन्तला छैन है,
पोहोर जति छैन, पोहोर त 1 लाख परेको थियो।
कति 13 लाख होइन? अहिले चाहिँ जस यो फल्ने क्रम अलिक घट्यो, मौसमले गर्दा धेरै पानी आयो।
यो अलिक कम छ।
दाइले अहिले चाहिँ 10 लाख चाहिँ ढुक्क, पोहोर 13 लाख पार्नु भएको थियो। आगो मौसम सफा भयो भने 16-17 लाखसम्म भेट्छ यहाँको बुढाले। ओके, आज गाउँ जान लागेको, जाउलो खाएर गाउँ जाने। हेर्नुहोस् यहाँ तरकारी पकाउनु बिरो भयो कि त्यो जाउलो हेर्नुहोस्, यो जाउलो ट्याक्क जाउलो खाइन्छ। अब यहाँ रोटी पकाइएको छ, सुक्खा रोटी। यहाँ पट्टाइको अन्डा पनि बोइल छ हेर्नुहोस्। अब यहाँ अब के के छ के के छ के खानेकुरा खै, अब दाडो पनि पाइएन। आमाले उता पनिर एक थाल
ल तँलाई यो राजुलाई दिइभएछु।
यो पनिरको झोल तरकारी झोल बनाउनु भएको रहेछ है।
यति बादल
अब यहाँ चाहिँ गाउँले पाराले हेर्नुहोस्, यो सुक्खा रोटी दिउँसो खाने हो गाउँमा लगेर। ल राम्रो सफा उसमा टक्क पोको पारेर है यहाँ हामीले चाहिँ लाँदैछौँ ढक्क।
सब
यो चाहिँ दिउँसोलाई खाजा। अब यो चाहिँ अब यो तरकारी दिउँसोलाई यहाँ डोल्चीमा हाल्नु पऱ्यो। यो चाहिँ हामी दिउँसोलाई हामी 4 जना छौँ।
तेरो त हो पिपल यो पिरुवा दिएछु
ल यो चाहिँ हाम्रो सबै राख्ने यो तरकारी। ल यो चाहिँ घरका लागि। ल हामी आज दिनभरि हेर्नुहोस् पुरा काम गर्न जान लागिएको छ गाउँमा। आज फुर्सद छैन हजुर। अब सुक्खा रोटी ब्यागमा हाल्यो, अब हिँड्यो। छोरा हेर्नुहोस्, अब यो काँक्रा पनि लानुपर्छ सलादको लागि, काँक्रा गाजर राख्नु पऱ्यो। यति बसीको यति बसी दिउँसोलाई खाजा पुग्यो हामी चारजनालाई। ओके, कहाँ कहाँदेखि हुनुहुन्छ हेर्ने क्यार्ने गर्नु होला है हाम्रो भिडियो है। ओके, ल हेर्नु साथीहरू, बल्ल कुहिरो फाट्दैछ। के छ बुढीमा हो, ठिक छ? क्यारे गाउँ जानु दुःख हुन्छ है। बुढीसित हिँडेको आज हिँड्न नसक्ने रहेछ। हुन त थोरै मोरै खाए भए पो हुन्थ्यो। ल हेर्नुहोस् कस्तो छ, आज आउनु सकिन्छ?
सकिन्छ। कहाँबाट?
खरिया कान्छा घर आइयो। खरिया कान्छाको नाति नातिना को को हो? तिमी नातिनी हो?
हजुर नमस्ते।
नमस्ते। मसिनाको छोरी, छोरो छोरी कान्छो कुन चाहिँ हो मसिनाको छोरो?
मसिनो कान्छो।
कान्छो ए मसिना ऊ कतातिर हिँड्यो त नि पाठालाई यो?
पूजा गर्ने हो क्या?
कहाँ नि के को पूजा हो? भन्छ चिरिप्प
पाठै आइछ।
चिरिप्प। ल अरू कान्छो के छ ड्युटी?
एकदम गुड छ दाइ।
ल हेर्नुहोस्, आज हामी गाउँ हिँडेको, सबैसित भेटघाट हुँदै हुँदै हामी हिँड्यो।
कति पैसा कमाउँछ नि त कहाँ गएको छ?
ल हेर्नुहोस्,
ए
ए धेरै
आज
पैसा राखेको
धेरै चाहियो
बिहानको बनी कति भयो? कान्छा बिहानको बनी कति भयो नि?
चाहिएको छैन।
गोटा 2-1 हजार।
भइगयो नि। अब बेलुका सायद 3000 कमायो, 5000 भयो, 3000 बचिहाल्छ।
अब कता बेलुका अब त पूजा हो।
ल ठिक छ, ल ओके। हामी चाहिँ हाम्रो चाहिँ ढुङ्गाना कान्छा दाइ घर यो सुन्तला धकमक्क छ नि हेर्नुहोस्, कति दामी छ। दाइ बस्न चाहिँ बसिएन दाइ, के छ भान्जा? त्यो के त मुख खोल त, खै खै यो राम्रो मान्छे भान्जी आइछ, के को रस पकाउनु लागेको?
रस
चिया।
ए चियाको रस, चियापत्तीको रस। ल सानो मान्छेले आफै पकाएर खान सक्ने भयो। नमस्कार, हामी आज चाहिँ हाम्रो कान्छा दाइ घर आएको छौँ। को कोले चिन्नुहुन्छ उहाँलाई होइन? यति सुन्तला फलेको छ बाबु, भान्जा यता पनि देखाऊ, यता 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 हेर्नुहोस्। अब हामीले चिया खाइन्न, चिया खाने भन्नुभएको थियो। अब हामीले यहीँ एउटा सुन्तला टिपेर खाइ हेर्नुहोस्। हजुर कहाँ कहाँ हुनुहुन्छ यो भिडियो हेर्नु होला। हाम्रो यहाँ वालिङ 2 हो। हेर्नुहोस् पुरै ढकमक्क छ सुन्तला, हेर्नुहोस् आँगनमा।
ल दाइ अहिले कति पर्ला सुन्तलाको कान्छ?
8-10 लाख पर्ला।
8-10 लाख पर्ला। अलिक पोहोर जति सुन्तला छैन है,
पोहोर जति छैन, पोहोर त 1 लाख परेको थियो।
कति 13 लाख होइन? अहिले चाहिँ जस यो फल्ने क्रम अलिक घट्यो, मौसमले गर्दा धेरै पानी आयो।
यो अलिक कम छ।
दाइले अहिले चाहिँ 10 लाख चाहिँ ढुक्क, पोहोर 13 लाख पार्नु भएको थियो। आगो मौसम सफा भयो भने 16-17 लाखसम्म भेट्छ यहाँको बुढाले। ल ओके। ओ गुड मर्निङ साथीहरू, गुड मर्निङ। आज म गाउँको यात्रा गर्दैछु। हाम्रो त्यो खरे 83 डौवा फाँट सबै अमाले समाले त्यता पर्यो, यता वालिङ नगरपालिका पर्यो, बाटारी यता पर्यो होइन। अब यता यो हिमाल देखिएको यता बान्थोक देउराली, यता पोखरा पर्यो। हेर्नुहोस् आज मस्त चालले हिँड्यो, 1 घन्टा भयो। अबको 1 घन्टामा घर पुगिन्छ है। आफ्नो गाउँको बारीमा सुन्तला गोड्ने हिँडेको, सबैले आफ्नो गाउँको बारी पनि माया मान्नु होला। आज मजाले हिँड्यो होला। हजुरहरूले आफ्नो कामकाज यो बाली भित्राउने मोलजोल गर्ने सबै गर्नु होला सुन्तलामा। फेरि आगम सुन्तला खाजा बोकेर हिँड्ने छ, भोक लाग्यो भने टन्न खाजा खाने माथि बसेर। यो भन्दै सबैलाई नमस्कार। ल हेर्नुहोस्, आज बुढी माउसित गाउँ हिँडेको, फाँटमा बस्दा त निकै चुरीफुरी गर्थिन्, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर। अहिले हिँड्दा त फेसे फेसे, आफैले चाहिँ छिटो हिँड न छिटो हिँड भन्न पर्ने। खेतारा बारीमा आइसके, अब के गर्ने, खेतारा बारीमा आइसके मान्छे हिँड्न सक्ने होइन। त्यो कसिएन अलि
गरिम भयो के
सही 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 हिँड न,
लुगा यति गरौँ भयो है।
घर त निकै फुर्ती गरेको थियौ त।
यो हजुरको जन्म थला आउने दुःखला, मेरो कर्म थलो बरु सजिलो रहेछ।
हेर्नु साथीहरू, बुढीमाउ हिँड्नको दुःखले रोएर चक्कर लाग्यो रे। किन रोको?
छोडेर जान्छु।
छोडे कहाँ जाने यो बोना? यी पुरा चाहिँ सुन्तला खाँदै रुँदै हेर्नु। किन रोको कान्छी? नरो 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 प्यारी नरो, यस्तो जीवन साथी किन रोको? नरो त रोएर बुढी रोएर गाउँतिर आइयो। ल गाउँतिर बाहा पाठा पनि बेचेको रहेछ। आज हाम्रा दुईवटा छोराहरू हलिकेटाहरू के छ, भात खाएको छौ कि होइन? भाउजू नमस्ते।
नमस्ते बाबु।
यहाँहरू भाउजू हुनुहुन्छ, हामी घर आइयो। दनक्क खाऊ, दिनभरिको मिलन गर्ने होला।
ल भात खानु।
ल हामी चाहिँ भर्खर गाउँ आइपुग्यो। आएर चाहिँ प्योर काठे घरको मह खाँदैछौँ, चाकासहितको मह खाँदैछौँ। काठे घर त्यहाँ छ ऊ, होइन आधुनिक घर पनि टन्नै छ यता। अब हामीले चाहिँ गाउँको चाहिँ अर्ग्यानिक खाना लागि हेर्नुहोस्, ट्याक्कै गाउँको घरको गाउँमा बस्न,
गर्ने सकेन कि आठे चाकै
गाउँमा बस्न र गाउँको कुरा खान छुट्टै मजा। हेर्नुहोस् अब आज यति खाइयो।
ल
ल हामी चाहिँ गाउँघर आइयो। अब यो हाते ट्र्याक्टरले दुईवटा छोराले, एउटा भिडियो खिच्ने छोराले, एउटा यहाँ कान्छाले चाहिँ अब रात जोत्ने, मैले चाहिँ गोजी हात राखेर हेर्ने होला बाउले होइन। आज त मह पनि खाइयो। गाउँ छुट्टै मजा छ हेर्नुहोस्, गोठाभरि बाख्रा छन्, भैँसी छन्। आज यो मुढे घरको मह खाइयो। दिउँसो उस्तै परे चाहिँ यो फर्सी उसिनेर खाने हो। यी आनन्द अर्ग्यानिक फर्सी। अब यी जति बजारमा बसेर गाडी चलाएर हिँडे पनि ओरे कत्रा कत्रा फर्सी छ नि हेर्नु धनसारमा, हाम्रो धनसारमा आज 10-12वटा फर्सी घरै पछि एक गुन्डा मागेर लानु पर्ला जस्तो लाग्छ।
सर गोठा हेर्नु नि कत्रो खानु सर। गोठा गाह्रो खानु पऱ्यो त।
हेर्नुहोस्, अब त्यही भएर मैले के सोचिरहेको छु भने जति गाउँमा जति बजारमा बसे पनि आफ्नो गाउँको बारीमा खेतीपाती गर्नुपर्छ भनेर म आज सुन्तला गोड्नको लागि आएको हो। अब हामी चाहिँ एकछिनपछि सुन्तला गोड्न हिँड्दै जाँदैछौँ हामी। हजुरहरूले पनि आफ्नो खेतीपाती राम्रोसँग गर्नु होला, गाउँको बारी जमिनलाई चाहिँ राम्रोसँग युटिलाइज गर्नु होला है।
त भात त टाढा बना, टाढा बना भात न
यो सखरखण्ड,
ल गाइस सराउन खाऊ है।
ए अब हामीले सखरखण्ड खान लागि हेर्नुहोस्,
बाबालाई।
ए सखरखण्ड पोलेको, यो सहर पोलेको सखरखण्डहरू उसिनेको नै होइन हेर्नुहोस्। अलिअलि गाउँमा चाहिँ ऐना खरानी खाए पनि दबाई हुन्छ हेर्नुहोस्, पखाल्न नि पर्दैन टक्क। अब हामीले चाहिँ खाइदियो, सङ्क्रान्ति आउनु लाग्यो, सङ्क्रान्ति पहिले खाइयो। अब हामी जाने बेला भयो है। ल
ल गाइस बाई।
ल हेर्नु साथीहरू, हामीले चाहिँ यो लैनेपा लतारे, अहिले ट्र्याक्टर लतारेर अब ओ भाइ ओ काइलेमा आराम हुनुहुन्छ?
अब पहिला पहिला अब लैनो पाडो हो के अरे, अहिले लैनो पाडो यस्तो भयो।
ए हामी यो सुन्तला हेर्नुहोस्, यो हाट सुन्तला हो, यो जोत्दै हिँडेको के हेर्नु न।
ल हेर्नुहोस्, अब अस्ति यहाँ यो बारी जोतियो, अब यहाँ अब आज चाहिँ अब पारिबारीमा जाने हो।
के छ काइँमा खबर?
हो पारिबारीमा। ल हेर्नुहोस्, तैँले अस्ति राम्रोसँग जोतिनस् क्या केटा? यहाँ त फेदा उ नै छ नि, ऊ फेदा झारै छ त।
झारै छ।
अँ हेर त, फेदा नि भन्काउनु पर्छ कि
त्यहाँ फेदा फेद नजिकै नजोतेको के त जरासर काटिदिन्छ कि यहाँनिर।
केही हुन्न, ठुलो लाग्दा केही हुन्न है नि त। ल हेर्नु यसरी, ल हेर्नुहोस्, हामीले चाहिँ यो ट्र्याक्टर ल्याएको, ओ उहाँ घर ल्याइयो, हेर्नुहोस् उहाँ त घर ल्याइयो, यसरी बाटो बाटै बाटो बाटै बाटो बाटै ल्याइयो। यो हामीले लगाएको सुन्तला यत्रो भएको छ नि। यी यहाँ छोराले जोत्न कसिए छन्, उता कान्छीले घाँस काट्न कसिए छन्, यी यत्रो पाखुरा भएकोले जोतेपछि हुन्छ बादल।
ल हामी रेडी भइयो।
ल हेर्नुहोस्, यो सुन्तला लगाएको लकडाउनको बेलामा लगाएको सुन्तला हो हेर्नु, यी त टाउसिए। यो चाहिँ अब म मात्रै भएछ, आगो नफले पनि अबको 2 वर्षमा त फल्ला होइन कि छ नि, अबको 2 वर्ष सुन्तला फल्छ हेर्नुहोस्।
फल्छ अब यो
ट्याक्क यहाँ 30वटा खाने, तल तल पनि त्यस्तो छ, तल झार फाड्नै छ।
सुन्तला गाडी हो यो।
यो फाँडेको यी यता यति राम्रो भएछन्, यता यी बुढीमा आउने फाँड्दैछ नि, रुँदै रुँदै आएर फाड्ने यति बनाइएको छ। अब यो हामीले चाहिँ क्लियर भएपछि पनि फेरि हामीले कस्तो हुन्छ यो बारी हामीले देखाइन्छ है हजुरहरूलाई। फल पनि आयो, फल पनि उठाउनु पऱ्यो हेर्नुहोस्।
छोटो बाटो हो कि घुम्न मन लाग्यो।
सिधा बाटो हो।
बाइक लिएर आएको ल्याउनु पनि पऱ्यो फेरि त थोरै केही।
ल हामी चाहिँ अब सुन्तला मोल हाल्ने रेडी गर्न लाग्यो हेर्नुहोस्, आजको काम चाहिँ रेडी हुँदैछ।
माटो त कति राम्रो हो।
माटो राम्रो छ।
घाँस फलाएको थियो, रोप्नु खाने माटो कति हुन्थ्यो यहाँ साथी, कति हुन्थ्यो। अहिले रोप्ने बुवा तर हो यत्रो बाला आलु लाएर।
ल मोल हाल्ने रेडी भयो हाम्रो। आगोमा त कोदो रोप्नुपर्छ क्या।
कति सब्सक्राइबर कति पुग्यो अङ्कल?
ल हामी चाहिँ खाजा खान लागि हेर्नुहोस् हाम्रो गहिरो बारीमा यो गरममा मोल हालेर तोरी छरेर सिद्धि। अब अर्को गरम बाँकी छ।
ए हेर त अन्त अर्को छोरो नि आयो।
खै रोटी खाऊँ, रोटी
ए लाउ
हेर
रोटी के
ए हजुरलाई दिए कि छैन?
रोटी खानै दिँदैन हेर्नुहोस्। यो हली चाहिँ यो जोती रस पनि चना मात्रै भुटेर यो के पानी त हाल्यो।
म लाउ भनै
त्यहाँ घर थियो नि त्यस्तो झोली तरकारी
यस्तो तरकारी लाउनु नि त यति रस नि।
कति राम्रो भएछ माटो,
ल हेर्नुहोस्,
माटो कति राम्रो भएछ।
माटो त स्पेसल खालके।
आनन्द ऊ आएको हाम्रो सुमन छोरो नि आयो। अब के अरे गाउँमा यस्तै हजुर।
दिउँसो नास्ता त खान पर्छ भनेर मैले थुप्रै तरकारी कुकरमा सिटी लगाएको गेडागेडी थियो कि।
भ्लग बन्दैछ।
हेर्नुहोस्, अब हाम्रो काम आज यो बारीको चाहिँ धेरै हुनै लाग्यो, दुईवटा गरेर तिनवटा गरेर भइयो। अब यो काँटछाँट हुँदैछ हेर्नुहोस्, सुन्तला काँटछाँट बिरुवालाई एकदम काँटछाँट व्यवस्थापन गरिँदैछ हेर्नुहोस्। हजुरले अब यो हेर्ने जतिले काँटा नजानेको भयो भने हेर्नु होला, सब यो सुन्तलाका कागतीका काँडा जति काटेर हेर्नुपर्छ हेर्नुहोस् है। त्यो काँडा मोटायो भने बुटो चाहिँ सानो हुन्छ, किन काँडाले धेरै यो चाहिँ मोल खाइदिन्छ, भिटामिन खाइदिन्छ होइन। त्यही भएर काँडा मोटाउनु भएन, मान्छे यो बुटो मोटाउनु पऱ्यो नि त। बुटो मोटाए बल्ल खाना दिन्छ यसले हामीलाई। काँडै मोटाइरह्यो त फल्दै फल्दैन। त्यो काँडा मोटाउनु दिनु भयो भने काँडा जति आज मैले सिकेदारले हातै छेडे कि तर पनि गरिरहेको काम त गर्नु पऱ्यो। हेर्नुहोस् काम चाहिँ गरिरहेको छु हेर्नुहोस्। आज छोराहरू दुईवटा छोरा सबै घर परिवार खटेर गरियो। अब खाने बेला बरु कहाँ कहाँ हुन्छ नि केटाकेटी थाहा होइन, काम गर्ने बेला चाहिँ त्यति। अब हेर्नुहोस्, यो चाहिँ काँडाहरू काट्ने क्याट्ने व्यवस्थापन गर्ने क्याट्ने गरिरहेको छु मैले होइन। हजुरले पनि यो गर्नु होला हेर्नुहोस्। यो पनि अब यो राखेर काम छैन। हेर्नु ठुलो छ काँडा, यो काँडा छक्कै हुनुपर्छ कि यो काँडा चाहिँ काटछाँट नगर्ने भने सुन्तला हुर्किनै हुर्किँदैन। यो पुरै यत्रो यत्रो काँडा, यत्रो सानो काँडा हेर्नुहोस् है, यत्रो काँडा चाहिँ सब फ्याँक्नुपर्छ हेर्नुहोस्। नत्र यो कामै छैन। सुन्तला लाएको मात्रै भनेको भएन नि, गण्डकीमा माछा छन् भनेर दानै नदिएको त भएन, दाना पानी दिनु पऱ्यो। अब दाना पानी भनेको सबै यो काँडाले खाएको थियो हेर्नुहोस्, नराम्रो चिज मात्रै हुर्किएको छ, कहाँ हुन्छ यो? त्यही भएर आज दिनभरिको मेहनत भनेको मेरो यो काँडा काटेर सिद्ध्याउने भएको छ, छोराहरूको जोत्ने काम, अब बुढी भाउजूको चाहिँ खन्ने काम, खाजा खुवाउने काम, यो सब यो भइरहेको छ। हेर्नुहोस्, हामीले यो काँडा काटछाँट, कसैलाई काँडा काट्न दुःख लाग्छ भने मलाई भन्दा नि हुन्छ। हेर्नुहोस्, दिनको 1000 पारिश्रमिक लाग्छ, 1000 खाना खाजा चाहिन्छ फेरि हेर्नुहोस् होइन। यसरी भोको ज्यानले त बारी त जोतिन्न, त्यही भएर यो एकदम दुःख छ। यो चाहिँ काँडा काट्ने काम कसैलाई दुःख लाग्छ भने मलाई भन्नुहोस्, म चाहिँ घरै छु। अब अन्त चाहिँ 1200 1300 लिन्छन् होला सायद, मैले दिनको 1000मा काम गरिदिन्छु। हेर्नुहोस्, आनन्द खाना खाएर काम गर्नुपर्छ। बिहान खाना खाएर आउँछु, दिउँसो पनि मलाई चाहिँ खाजा मजाले चाहिन्छ। यसरी गर्नुपर्छ। कति दुःख छ यो, ट्याक्क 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 यो हात कति घोच्छ काँडाले होइन। सुन्तला ल्याइदियो हामीलाई पनि सुन्तला भन्न पो सजिलो हो। यो काँडाले कति घोच्छ सुन्तला लाउने मान्छेलाई, यो खाने मान्छेलाई भनेको त हजुर चालै पाउनु भएको छैन। सुन्तला खानु मिठो हो नि त, फेरि बारीमा आएर यसरी काममा कम गाह्रो छ, किसानलाई गाह्रो छ। हेर्नु, किसानलाई खालि काँडाले घोच्ने काट्नुपर्छ। यो सँगै हावाहरू मैले काट्दैछु, यो वाहियात हावाहरू राख्ने होइन, यो सँगै हावाहरू काटिदिनुपर्छ। हेर्नुहोस् है, यसलाई चाहिँ लगभग यहाँनिर काटिदियो भयो। यो सँगै हावाहरू कामै छैन, यो सँगै हावाहरू त्यो पुरै काट्नुपर्छ। सँगै हावाहरू काटिदिएपछि यो चाहिँ फुलेर फुकेर आउँछ। यो हेर्नुहोस्, यो फुकेर आयो भने आगामी बेला अहिले राम्रोसँग काटछाँट गरियो भने अर्को वर्ष काटछाँटको खासै आवश्यक पर्दैन। यसलाई मोलजोल राम्रो गर्ने र काँडा चाहिँ एकदम पछ्याउनु जरुरी छ। हेर्नुहोस्, जुन कुरो कागती लाएर फेरि अहिले पनि काट्यो क्या हात, यस्तो हात त कति छिर्यो कति छिर्यो क्या आफै। यहाँ चप्पै भित्र बसिरहेको कहाँ हुन्छ, काँडा समात्नु नि पऱ्यो, फेरि खन्ने मान्छेलाई गाह्रो हुन्छ। यसरी यसरी गर्नु होला। सुन्तला सुन्तला नभन्नु है हजुरहरूले, सुन्तलाको काम गर्दा बडा गाह्रो हुन्छ कि, बुटाइ व्यवस्थापन गर्न बडा गाह्रो छ। हेर्नुहोस्, माटो पनि राम्रो छ र माटो राम्रो हुँदा यसलाई पनि राम्रोसँग गरियो भने हुन्छ। यो काँडाहरू उ गर्ने हो सबै, भुइँमा झऱ्यो भने झरोस् भन्नु पऱ्यो, गर्ने काम चाहिँ भ्याउनु पऱ्यो। सिकेसर छ, तरकारी बारीमा गर्ने पनि यसरी हो, फुल गोड्ने गर्ने सबै यसरी।